छ्याजलो अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। म तमु भाषा तथा खेमा लिपि अभियन्ता भीम गुरुङ, देवदह रूपन्देहीबाट। सधैँ जसो म तपाईँहरू समक्ष तमु भाषा, तमु खेमा लिपि, संस्कार संस्कृतिको कुराहरूको चिरफार लगायत तमु भाषाका विभिन्न अङ्कहरू म तपाईँहरू समक्ष पस्कँदै आएको छु। र तपाईँहरूले धेरै माया गरिदिनु भएको छ। धेरै साथीले लाइक कमेन्ट गर्नुभएको छ, धेरै साथीहरूले सब्सक्राइब गर्नुभएको छ, सेयर गरिदिनु भएको छ, धेरैले माया गरिदिनु भएको छ। त्यस कारण पनि मैले तपाईँहरू समक्ष पटक पटक यो गरेर तमु भाषा लिपिका कुराहरू, आफूले जानेको कुरा म तपाईँहरू समक्ष सेयर गर्दै आइरहेको छु। साथीहरू, आज मैले तपाईँहरू समक्ष नयाँ अङ्क लिएर आएको छु तमु भाषा सिक्ने। र त्यसमा मैले आज तपाईँहरू समक्ष यो गुरुङ भाषामा दिशाहरू, जसलाई चाहिँ गुरुङ भाषामा छ्युँ भन्छ, दिशाहरूलाई चाहिँ गुरुङ भाषामा के के भनिन्छ त भन्ने बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। जस्तै डिरेक्सन भन्छ, त्यो दिशाहरूको बारेमा के के भन्छ भनेर। सबभन्दा पहिला त पूर्वलाई चाहिँ हामीले स्यारा भन्छौँ, गुरुङ भाषामा स्यारा भन्छौँ, पूर्वलाई स्यारा भन्छौँ। अनि पश्चिमलाई न्हु भन्छौँ, पश्चिमलाई हामी न्हु भन्छौँ, पश्चिमलाई। अनि त्यसै गरी उत्तरलाई च्योँ भन्छौँ, उत्तरलाई च्योँ भन्छौँ, होइन? अनि त्यसै गरी दक्षिणलाई लोँ भन्छौँ, दक्षिणलाई हामी लोँ भन्छौँ। फेरि मैले भने पूर्वलाई स्यारा, पश्चिमलाई न्हु, उत्तरलाई च्योँ, दक्षिणलाई लोँ भन्छौँ। यो दिशाको कुराहरू भयो। सँगसँगै म तपाईँहरू समक्ष दायाँलाई चाहिँ क्योलो भन्छ, दायाँलाई हामी क्योलो भन्छौँ, दायाँलाई क्योलो, बायाँलाई पयो, बायाँलाई पयो, अनि अगाडिलाई ओसो, अगाडिलाई ओसो भन्छौँ हामी, अगाडिलाई ओसो भन्छौँ। पछाडिलाई हामी लिग्या भन्छौँ, लिग्या, पछाडिलाई लिग्या भन्छौँ, पछाडिलाई लिग्या। अनि ओह्रालोलाई क्युरु भन्छौँ हामी, ओह्रालोलाई क्युरु, ओह्रालोलाई क्युरु। उकालोलाई कैरु, उकालोलाई कैरु भन्छौँ हामी। अनि तेर्सोलाई, तेर्सो हुन्छ नि, त्यो तेर्सोलाई चाहिँ हामी पिरु भन्छौँ, पिटु पनि भन्छौँ, पिरु, तेर्सोलाई पिरु। अनि छड्के जुन चाहिँ भिरालो हुन्छ, त्यसले चाहिँ हामी तेर्बे भन्छौँ। त्यो चाहिँ एकदम भिरालो नभएकोलाई, ठिक्क ठिक्क चाहिँ भिरालो भएकोलाई हामी तेर्बे भन्छौँ, छड्के, तेर्बे। अनि तललाई प्रिर, तललाई प्रिर, माथिलाई कैरु, माथिलाई कैरु, होइन, कोहोर, कोहोर है, माथिलाई कोहोर पनि भन्छौँ हामी, कैरु पनि भन्छौँ। अनि यता, यतालाई छोइ है, यतालाई छोइ, छोइलाई यता भन्छौँ। अनि उता, उतालाई क्याइ है, उतालाई क्याइ, उतालाई हामी क्याइ भन्छौँ। अनि यो, यो भन्नु पर्यो भने चु, यो भन्यो भने चाहिँ चु, होइन? यो भनेको चाहिँ हातलाई पनि भन्छ है, यो भनेको चाहिँ चोरलाई पनि भन्छ। तर मैले यहाँ भन्न खोजेको यो डिरेक्सनको कुरा, दिशाको कुरा गर्दा, छ्युँको कुरा गर्दाखेरि यो भनेको चु है, त्यो भनेको च, त्यो भनेको च, त्यो भनेको च। यहाँ भनेको चुर, यहाँ भनेको चुर है, यहाँ भनेको चुर। त्यहाँ भनेको चर, त्यहाँ भन्नु पर्यो भने चर है। अनि वारी, वारीलाई चोजा भन्छ, वारीलाई चोजा। यता वारीपट्टिलाई चोजा, पारीलाई क्योजा, पारीलाई क्योजा, होइन, पारीलाई क्योजा। अनि भित्रलाई न्हो, भित्रलाई न्हो, बाहिरलाई बैरु, भित्रलाई न्हो, बाहिरलाई बैरु। हस् त, आजको अङ्क तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले जसो तस्तै मलाई कमेन्ट गर्नुहोला। मैले तमु भाषाका अङ्कहरूलाई थप अगाडि बढाउनको लागि तपाईँहरूले धेरै भन्दा धेरै तमुहरू समक्ष तपाईँहरूले सेयर गरिदिनु होला। धेरै भन्दा धेरै चाहिँ गुरुङहरूले चाहिँ जान्न पाओस्, सिक्न पाओस्।
म तपाईँहरूसँग चाहन्छु। मसँग भएको कुरा तपाईँहरूलाई सबै कुरा चाहिँ सेयर गर्न चाहन्छु। मैले जानेको कुरा तपाईँहरूलाई मैले सेयर गर्न चाहन्छु। त्यही कारण तपाईँहरूले धेरै भन्दा धेरै गुरुङहरू समक्ष तपाईँले यो भिडियोलाई सेयर गरिदिनु होला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब पनि गरिदिनुको लागि म यहाँसँग अनुरोध गर्दै फेरि अर्को भिडियो लिएर तपाईँहरू समक्ष छिट्टै नै आउने बाचाका साथ म भीम गुरुङ यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। ग्यासजी, नमस्ते, छ्याजालो।